महिमा भएको येशू ख्रीष्टको नाउँमा सबैलाई जति पनि उपस्थिति हुनुभएको छ सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह। साथै देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा पनि अभिवादन भन्न चाहन्छु। अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु। याकुबको किताब हामी हेर्नेछौँ, 3 अध्यायको 13 पदबाट मैले लिएको छु। अनि आज मैले तपाईँहरूको माझमा दुई किसिमका बुद्धि भनेर चाहिँ परमेश्वरको वचनबाट चाहिँ विषय लिएर आएको छु। एउटा बुद्धि संसारको बुद्धि र एउटा बुद्धि स्वर्गबाट आउने बुद्धि, परमेश्वरबाट आउने बुद्धि र मानिसबाट आउने बुद्धिको विषयमा आज हामी हेरौँ। अनि मानिसबाट आउने बुद्धिको विषय र स्वर्गबाट आउने बुद्धिको विषयको फरकतामा आज हामी हेर्नेछौँ। हालेलुया। अनि म तपाईँलाई पढेर सुनाउनेछु। याकुब 3 अध्यायको 13 पदमा यसरी लेखेको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु, ईर्ष्या, स्वार्थीपन, अभिलाषा छन् भने यी कुरामा अभिमान नगर है। त्यस्तालाई झुट्टा नबना, सत्यलाई झुट्टा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो सांसारिक, अनात्मिक र शैतानिक हो। किनभने जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषाहरू हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमका भ्रष्ट काम हुन्छ। हालेलुया। अनि यो पत्र चाहिँ परमेश्वरका चेला, परमेश्वर येशू ख्रीष्टका चेला पत्रुसले लेखेका हुन्। अनि पत्रुस चाहिँ एउटा असल व्यक्ति थिए, मण्डलीका एउटा असल अगुवा थिए। अनि यो पत्र चाहिँ विश्वासीहरूको लागि लेखेको हो, जसले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छन्, जसले चाहिँ मुक्तिदाता भनेर विश्वास गरेका छन्, अनि ती व्यक्तिहरूलाई लेखेको छ। अनि यहाँनिर शीर्षकमा लेखेको छ दुई किसिमका बुद्धि भनेर। अनि मैले भने दुई किसिमको बुद्धि चाहिँ स्वर्गको बुद्धि र मानिसको बुद्धिको भिन्नताको विषयमा आज हामी हेर्नेछौँ। अनि स्वर्गबाट आउने बुद्धिको विषयमा के भिन्नता छ हैन, अनि कस्तो प्रकारको बुद्धि छ संसारको बुद्धि भन्दाखेरि चाहिँ संसारबाट आउने बुद्धिमा चाहिँ जतिजना मानिसहरू चाहिँ कतिचोटि हामी सेवा सङ्गति जाँदैछु, म परमेश्वरको आराधना गर्छु, म परमेश्वरलाई चाहिँ महिमा गर्छु भनेर उनीहरूले भन्दै गरे तापनि कतिजना मानिसले चाहिँ आफ्नै फाइदा मात्रै खोजिरहेको हुन्छ। संसारबाट आउने बुद्धिको विषयमा हामी पहिला खोजौँ। अनि संसारबाट आउने बुद्धिले चाहिँ जहिले पनि आफ्नो बुद्धि, आफ्नै ज्ञान लडाइराखेको हुन्छ। अनि उसले चाहिँ परमेश्वरको सेवा गर्दैछु भन्छ, तर आराधना गर्दैछु भन्छ, मण्डलीमा जाँदैछु भन्छ, मण्डलीको सेवा सङ्गति गर्दैछु भन्छ, तर पनि त्यस्तो व्यक्तिले चाहिँ कहिले पनि परमेश्वरको महिमाको कुरा सोचेको हुँदैन। त्यो व्यक्तिले चाहिँ जहिले पनि आफ्नै फाइदाको लागि सोचेको हुन्छ है, आफ्नै फाइदाको लागि, जुन कुराले चाहिँ आफूलाई फाइदा दिन्छ त्यो कुरा मात्रै सोचेको हुन्छ। अनि त्यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन। जसले चाहिँ आफ्नै विषयमा मात्रै सोच्छ त्यो बुद्धि चाहिँ मानिसको बुद्धि हो। जसले चाहिँ आफ्नै फाइदाको लागि मात्रै सोच्छ त्यो बुद्धि चाहिँ मानिसको बुद्धि हो। अनि यहाँनिर के भनेको छ भने मानिसको बुद्धि चाहिँ कस्तो अरे भने परमेश्वर मध्येका अनि कतिजना व्यक्तिहरूले सोच्ने बुद्धि र मानिसहरूबाट आउने बुद्धिमा चाहिँ 13 अध्यायमा स्पष्ट भनेको छ, तिमीहरूमध्ये चाहिँ कुन चाहिँ बुद्धिमान र है अनि जो चाहिँ ज्ञानी छ हैन, त्यसले चाहिँ असल काम र हैन आफ्नो जीवनद्वारा चाहिँ बुद्धिको नम्रतामा त्यसले आफ्ना है कामहरू देखाओस्। जुन मानिस चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ मानिसहरूमध्ये चाहिँ बुद्धिमान र ज्ञानी छ हैन, र आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। सबैभन्दा पहिला चाहिँ बुद्धिमानी र ज्ञानी मानिसले चाहिँ के अरे भन्दा आफ्नो असल जीवन बिताएर, आफ्नो जीवन असल बिताएर, आफ्नो जीवनको रहनसहनमा एउटा असल भएर त्यसले चाहिँ आफ्नो काम देखाओस् हैन। अनि परमेश्वरको वचनमा एक ठाउँमा यसरी भनेको छ, खानु पिउनु परमेश्वरको राज्यमा खानु र पिउनुको लागि मात्रै होइन, तर परमेश्वरको राज्य चाहिँ काममा हुनुपर्छ। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, परमेश्वरको राज्य चाहिँ शक्तिमा हुनुपर्छ भनेर भनेको छ। अनि आज परमेश्वरबाट आउने बुद्धि चाहिँ आफ्नो फाइदा खोज्दैन, आफ्नो स्वार्थ खोज्दैन, आफ्नै मात्रै लाभ खोज्दैन। र यहाँनिर चाहिँ तिमीहरू चाहिँ को चाहिँ बुद्धिमानी छ त, त्यसले चाहिँ आफ्नो जीवनमा असल काम गरेर आफ्नो नम्रतामा हैन, यहाँनिर के भनेको छ भने नम्रतामा त्यसले चाहिँ आफ्नो कामहरू चाहिँ देखाओस्।
जो चाहिँ बुद्धिमान छु भनेर घमण्ड गर्छ, जसले चाहिँ मसँग बुद्धि छ भन्छ, ज्ञान छ भन्छ, त्यसले चाहिँ आफूले नम्रतामा आफ्नो काम गरेर चाहिँ देखाओस् भनेर भनेको छ है। र तर यदि तिमीहरूका हृदयमा कट्टु, ईर्ष्या, स्वार्थीपन, अभिलाषा छन् भने चाहिँ यो कुरामा तिमीहरू चाहिँ अभिमान नगर। सत्यलाई झुटसँग चाहिँ नबनाऊ। सत्यलाई चाहिँ तिमीहरूले कहिले पनि झुट नबनाऊ। कोही व्यक्तिको हृदयमा चाहिँ के छ अरे भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो चाहिँ कट्टु अनि ईर्ष्या। ईर्ष्या भनेको चाहिँ के त? एउटाले अर्कालाई चाहिँ ईर्ष्या गर्ने कुराहरू होइन। यो फलाना यस्तो, चिलाना यस्तो, यो व्यक्ति उस्तो, मण्डली उस्तो, अगुवा उस्तो, विश्वासी उस्तो, फलाना दाइ उस्तो, चिलाना बहिनी उस्तो भनेर चाहिँ ईर्ष्या गर्ने कुराहरू भित्रभित्र कतिचोटि बाहिर देखाएर गर्नु नसक्ला, तर भित्र चाहिँ ईर्ष्या भित्रबाट गर्ने कुराहरू, भित्रबाट गर्ने डाहा पनि भन्छ त्यसलाई चाहिँ ईर्ष्या। अनि त्यो चाहिँ के आउँछ? भित्र रिसको कुराहरूबाट आउँछ। अनि त्यो कुरा चाहिँ कस्तो व्यक्तिबाट आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ अनि अभिलाषाहरू भन्छ क्या त्यसलाई चाहिँ। अभिलाषा गर्ने कुराहरू, मेरो चाहिँ यो हुनुपर्छ, त्यो हुनुपर्छ, म यस्तो हुनुपर्छ, म त्यस्तो हुनुपर्छ, म चाहिँ यो स्थानमा हुनुपर्छ, म चाहिँ उच्च स्थानमा हुनुपर्छ, मैले नै यो काम गर्नुपर्ने हो, म चाहिँ यो कुरामा बुद्धिमान छु, म यो कुरा जान्दछु, त्यो अभिलाषाहरू। अनि परमेश्वरको वचनले भन्दछ तिमीहरूको हृदयमा चाहिँ होइन यस्तो खालको अभिलाषा छन् भने चाहिँ होइन यी कुरामा तिमीहरू चाहिँ अभिमान नगर। तिमीहरूले चाहिँ सत्यलाई चाहिँ झुट नबनाऊ। जो कुरो सत्य छ त्यो कुराहरू चाहिँ झुट नबनाऊ। किनभने बुद्धि चाहिँ जहिले पनि सत्य आउँछ। बुद्धिमा चाहिँ सत्यता लुकेकै हुन्छ। अनि बुद्धिमा चाहिँ जहिले पनि नम्रताको कुराहरू हुन्छ। अनि बुद्धिले चाहिँ सबै कुराहरू हुन्छ। जब हामीले उत्पत्तिको किताबमा हेर्छौँ भने परमेश्वरको बुद्धि र ज्ञानले नै यो संसार बसालेको छ। हालेलुया। त्यस कारणले गर्दा सांसारिक बुद्धिहरू चाहिँ अनात्मिक बुद्धिहरू, आत्माको बुद्धिहरू हुँदैन। अनि यो बुद्धिको विषयमा चाहिँ तिमीहरू चाहिँ अभिमान नगर भनेर परमेश्वरको वचनले भन्दछ होइन। अनि हामी चाहिँ हाम्रो शिक्षामा अनि हाम्रो प्रचारमा, हाम्रो यो जति पनि जे काम पनि गर्छौँ त्यो चाहिँ बुद्धिमान र हुनुपर्छ। हामीले गर्ने प्रचार बुद्धिमान हुनुपर्छ, हामीले बोल्ने बुद्धिमान, बोली बुद्धिमान हुनुपर्छ भनेर है। कतिचोटि चाहिँ मानिस बुद्धिमान भए तापनि है परमेश्वरको है अनि बुद्धिलाई चाहिँ नम्रतामा चाहिँ एकदमै हामीले चाहिँ पार्नु पर्दछ। अनि यो बुद्धि चाहिँ स्वर्गबाट आउँछ। अनि जोसँग चाहिँ मानिसको है बुद्धि छ अनि त्यसले चाहिँ म परमेश्वरको काम गर्दैछु भनेर चाहिँ त्यसले भन्छ होइन। अनि परमेश्वरलाई चाहिँ है उसले चाहिँ खुसी पार्दैछु भन्छ, तर पनि आफ्नै बुद्धि अनि आफ्नै ज्ञान लगाएको हुन्छ। हालेलुया। हामीले 14 पदमा हेर्न सक्छौँ भने 14 पदलाई हेरौँ। 14 पदले के भन्छ भन्दा चाहिँ, तर यदि तिमीहरूका हृदयमा चाहिँ कट्टु र ईर्ष्या, संसारबाट आउने बुद्धिमा चाहिँ ईर्ष्या लुकेको हुन्छ भित्र। ईर्ष्या भनेको चाहिँ के भनेदेखि चाहिँ सत्य कुरा गर्दै गर्न मानिसको चाहिँ विपक्षी। ईर्ष्या भनेको चाहिँ भित्रबाट आउने क्रोध, यसले चाहिँ मलाई यस्तो खालको कुराहरू भन्यो, यसले चाहिँ म यस्तो गर्न पाए हुन्थ्यो। परमेश्वरको सेवा पनि गर्दैछ र भित्रबाट चाहिँ एउटा ईर्ष्या नि ईर्ष्या जागेर आउने क्या। त्यो ईर्ष्या जागेर आएपछि चाहिँ एउटा मानिसलाई चाहिँ त्यसले चाहिँ खतम पनि पार्न सक्छ होइन। अनि त्यसले चाहिँ जे गर्दैछ नि त्यसले चाहिँ सत्यलाई चाहिँ झुट बनाउँछ। ईर्ष्याले चाहिँ कतिचोटि ईर्ष्या गर्ने मानिसले चाहिँ सत्यतामा चाहिँ नलागेर झुट पनि बोल्न सक्छ। अनि तर हामी चाहिँ त्यस्तो हुँदैन। अनि 15 पदले के भन्छ भन्दाखेरि चाहिँ 15 पदले यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि चाहिँ होइन, तर त्यो चाहिँ सांसारिक, अनात्मिक र शैतानिक बुद्धि हो। हालेलुया। जुन व्यक्तिले चाहिँ कटु ईर्ष्यापूर्ण कुरा गर्छ, डाहाको कुरा गर्छ, आफ्नो मात्रै फाइदाको कुरा गर्छ, म मात्रै सबै कुरामा जान्ने हो, बुझ्ने हो, अर्काको कुरा मान्दैन, अर्काको कुरालाई वास्ता गर्दैन, मण्डलीको कुरा मान्दैन, आफ्नो आमा बाउको कुरा मान्दैन, श्रीमानले श्रीमतीको कुरा मान्दैन, श्रीमतीले श्रीमानको कुरा मान्दैन, यो बुद्धि चाहिँ मानिसबाट आउने बुद्धि, यो चाहिँ अनात्मिक बुद्धि हो। परमेश्वरको वचनले यहाँ भनेको छ है के अरे, यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन, तर यो चाहिँ सांसारिक अनात्मिक बुद्धि हो।
सांसारिक चाहिँ अनात्मिक बुद्धि हुन्छ। संसारमा मानिसको धेरै ठुलो ठुलो बुद्धि र ज्ञान छ। वैज्ञानिकहरूले चाहिँ धेरै ठुलो ठुलो चाहिँ के गरेका छन्, आविष्कारहरू गरेका छन्, प्लेनहरू बनाएका छन्, प्लेनहरू चलाएका छन्। मानिसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ 45-40 मिनटमा चाहिँ लगेर जुन ठाउँबाट चाहिँ उनीहरू उडान भयो अर्को ठाउँमा गएर ल्यान्ड गरेको छ। तर त्यो बुद्धि चाहिँ अनात्मिक बुद्धि हो क्या, त्यो आत्मासँग चाहिँ मिल्ने बुद्धि होइन। तर स्वर्गबाट आउने बुद्धि चाहिँ कस्तो हुन्छ त हामी हेरौँ होइन। त्यो चाहिँ सबैभन्दा पहिलो चाहिँ स्वर्गबाट आउने बुद्धि चाहिँ है हामीले कसरी चिन्ने र त्यो बुद्धि चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सबैभन्दा पहिलो बुद्धि चाहिँ शुद्धतामा हुन्छ। त्यहाँ केही मिसावट हुँदैन। कटु ईर्ष्यापूर्ण कुराहरू, डाहाको कुराहरू, छलको कुराहरू, कपटको कुराहरू त्यहाँ हुँदैन। सबैभन्दा पहिला चाहिँ शुद्धता है। अनि किनभने परमेश्वरले यही बुद्धि चाहनुहुन्छ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। परमेश्वरले गर्ने आउने बुद्धि, परमेश्वरबाट आउने बुद्धि चाहिँ शुद्ध बुद्धि थियो, नमिसिएको बुद्धि। उहाँले चाहिँ कहिले पनि संसारको बुद्धिले लाउनु भएन, त्यो चाहिँ आत्मिक बुद्धि हो। अनि परमेश्वर चाहिँ पवित्र हुनुपर्छ। अनि परमेश्वरले चाहिँ पवित्र हुनुहुन्छ। अनि यो बुद्धि चाहिँ पवित्रतामा आएको बुद्धि चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि स्वर्गबाट आउने बुद्धि चाहिँ शान्तिप्रिय बुद्धि हुन्छ है। अघि हामीले मानिसको बुद्धि हेऱ्यौँ नि, स्वार्थीपन, घमण्ड, अनात्मिक, आफ्नो फाइदा हेर्ने बुद्धि। तर स्वर्गबाट आउने बुद्धि चाहिँ पहिलो कस्तो हुन्छ? शुद्ध, केही नमिसिएको। त्यो बुद्धिले चाहिँ कुनै व्यक्तिलाई ईर्ष्या गर्दैन, डाहा गर्दैन होइन, अर्को व्यक्तिको भलाइ चाहने हुन्छ। र अर्को कुरो चाहिँ शान्तिप्रिय बुद्धि है। अर्को आउने बुद्धि चाहिँ त्यो बुद्धि हो, दोस्रो बुद्धि परमेश्वरबाट आउने बुद्धि चाहिँ। अनि हाम्रो बुद्धि चाहिँ एकदमै परमेश्वरको बुद्धिसँग तुलना गर्न सकिँदैन। अनि त्यो बुद्धि चाहिँ के त? शान्ति पूर्णताको बुद्धि। किनभने त्यो बुद्धिले चाहिँ मानिससँग चाहिँ कहिले पनि झगडा गर्दैन, मानिसहरूलाई चाहिँ कहिले पनि ढालेर बोल्दैन। बुद्धिमान स्वर्गबाट आउने बुद्धिले मानिसलाई खसाल्दैन, मानिसको न्याय गर्दैन। आज विभिन्न प्रकारको मानिसहरू छन् होइन। हामीले धेरै प्रभुको छोराछोरीहरूबाट सुनेका हुन्छौँ, त्यो फलाना त त्यस्तो पो थियो त, हिजोको दिनमा थियो होला, आजको दिनमा सुध्रिन पनि त सक्छ होइन। हिजोको दिनमा बेसरी रक्सी खाँदै हिँड्थ्यो होला एउटा भाइ कुकुरले मुत्ने गरी, तर भोलि गएर त्यो व्यक्ति चाहिँ एउटा इन्टरनेसनल वक्ता हुन्छ नि। के त्यो व्यक्तिलाई त्यही कुकुरले मुतेको अवस्थामा सोच्ने त हामी? त्यो चाहिँ अनात्मिक बुद्धि हो। परमेश्वरको बुद्धि चाहिँ एउटा शान्तिप्रिय बुद्धि, कसैलाई चोट लाग्ने गरी भन्दैन त्यो बुद्धिले, कसैको शिर ढाल्दैन। विशुद्ध बुद्धिले चाहिँ जहिले पनि एउटा उद्धारको कुरा, एउटा असल कुराहरू देख्छ। हालेलुया,
हालेलुया।
हामीले यो बुद्धिको विषयमा हेर्दैछौँ है। अनि बुद्धिले चाहिँ के गर्दैन? झगडा गर्दैन। बुद्धिले चाहिँ एकदमै मानिसहरूलाई चाहिँ सहायता गर्छ। अनि हामीले चाहिँ हेर्दाखेरि याकुबको किताबमा हेऱ्यौँ भने हामीले चाहिँ यो बुद्धि प्राप्त गर्नको लागि चाहिँ हामीलाई चाहिँ जरुरी छ। अनि हामीले चाहिँ यो बुद्धि खोज्नुपर्छ, शान्तिप्रिय बुद्धि, शुद्ध बुद्धि होइन। मानिसमा चाहिँ यो बुद्धिको अभाव छ, तर परमेश्वरले चाहिँ यो बुद्धि प्राप्त गर्नको लागि चाहिँ यो बुद्धि खोज भनेको छ। अनि यो बुद्धि चाहिँ हामीले याकुब 1 होइन त्यहाँनिर हेरौँ त, याकुब 1 अध्यायको चाहिँ 5 पदमा भेट्छौँ हामीले। यहाँ यसरी भनेछ, तिमीहरूमध्ये पाउनुभयो, यहाँ यसरी भन्छ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उद्धार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस् र त्यसलाई त्यो दिइनेछ होइन। कतिचोटि हामीसँग यो बुद्धि नहोला, तर प्राप्त गर्ने स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। यदि हामीसँग यो बुद्धि छैन भने नझर्किकन दिने परमेश्वरले चाहिँ हामीले माग्यौँ भनेदेखि चाहिँ त्यो बुद्धि दिनुहुनेछ।
हालेलुया।
हालेलुया। अनि अर्को कुरा, त्यो बुद्धि जब नझर्किकन दिने परमेश्वरसँग गएर एउटा व्यक्तिले माग्छ भने चाहिँ त्यो बुद्धि परमेश्वरले जहिले पनि त्यसलाई दिनुहुनेछ। र यसै गरी हामी याकुब 1:19 हेऱ्यौँ भने है, मेरा प्रियहरू हो, यो कुरामा अनजान, यो कुरा जान प्रत्येक मानिस चाहिँ सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ।
अनि बुद्धि, शुद्ध बुद्धि हुने मानिसले चाहिँ छिट्टो सुन्छ। हालेलुया, होइन? अनि अर्को कुरा के छ भने शुद्ध बुद्धिमा परमेश्वरको ज्ञानमा आउने मानिसले चाहिँ हरेक कुरा सुन्नुपर्छ, होइन? तर हामी चाहिँ कतिचोटि मानिस चाहिँ संसारबाट आउने बुद्धि भएको मानिसले चाहिँ के गर्छ भने अर्काको कुरो आदि पारेकै छैन, उसले चाहिँ अघि बुझिसक्छ अनि ट्याप्पै टिपेर उसले जवाब दिइहालेको हुन्छ, होइन? घर परिवारमा सल्लाह गर्दै गर्दा पनि आफ्नो बुद्धि चलाउने मानिसले के गर्छ भने उता आमा बाउ अथवा दाजुभाइ दिदीबहिनी अथवा मण्डलीमै पनि हामी यस्तो हुन्छौँ, कुनै कुरा भन्नको लागि सुरु कसैले गर्दैछ भने त्यो कुरो नबुझिकन अघि उत्तर दिइहाल्ने हुन्छ। तर परमेश्वरको वचनले के भन्छ भने सुन्नु, स्वर्गबाट आउने बुद्धिले चाहिँ सुन्न सिकाउँछ। अर्को कुरो, त्यो बुद्धि छैन भने हामीले चाहिँ त्यो बुद्धि प्राप्त गर्नुपर्छ। त्यो बुद्धि दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा सुन्नमा छिटो हुनुपर्छ। यसै गरी हामीले हेर्दाखेरि हामी पाउँछौँ कि याकुब 5, सरी, अनि यो चाहिँ एफिसीको किताब हामी हेरौँ। एफिसी 5:18 हामीले हेरौँ। तपाईँहरू पनि निकाल्नुहोस् त, एफिसी 5:18 तपाईँले हेर्नुहोस्। अनि अर्को कुरो, सुने पछाडि चाहिँ एउटा व्यक्ति चाहिँ अधीनतामा बस्छ। स्वर्गबाट आउने बुद्धिले अधीनता सिकाउँछ। पाउनुभयो? तपाईँहरू निकाल्नुहोस् न बाइबल।
5:18।
एफिसी 5 अध्यायको 18 पद।
दाखमतले नमातियो, इच्छा के छ सो बुझ। ए होइन,
5:18।
5:18, 18 होइन त? दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
एफिसी 5 कै होइन?
हो त।
है। अनि अर्को कुरो चाहिँ हामी चाहिँ पवित्र आत्मामा मातिनुपर्छ। दाख मध्यले मातिँदै जतासुकै मानिसहरू हिँड्नु हुँदैन। दाख मध्यले नमात्याऊ, परमेश्वरको वचनले चाहिँ यही भनेको छ। अनि दाख मध्यले नमातिनु। अनि मानिसहरू चाहिँ दाख मध्यले मात्रै होइन, आफ्नो बुद्धिले पनि मातिराखेको छ क्या, आफ्नो बुद्धिले पनि। दाख मध्य चाहिँ के हो त भन्दा चाहिँ बाइबलले हेर्दाखेरि चाहिँ दाख मध्य चाहिँ एउटा असल चिज हो। दाख मध्य चाहिँ कुनै मध्यसँग तुलना गर्न सकिँदैन, होइन? तर पनि परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ त्यो दाख मध्यले नमात्य। किन दाख मध्यले नमात्य भने दाख मध्य जस्तै मेरोसँग एउटा बुद्धि छ भने चाहिँ कतिजना मानिसले घमण्ड गर्छ। तर मानिसको बुद्धिले चाहिँ नि उन्नति ल्याउँदैन। मानिसको बुद्धिले चाहिँ नि कहिले पनि मानिसको बुद्धिले चाहिँ सफलतामा पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी हाम्रो बुद्धि हाम्रो ज्ञान चलाउने थुप्रै मानिसहरू आज निराश भइरहेको छ। आफ्नै ज्ञान आफ्नै बुद्धि लगाएर चलाएको सेवाकाईमा पनि सफलता हुँदैन। कतिजना मानिसहरूले चाहिँ आइडिया लगाएर सेवाकाई चलाएको छ, होइन? कतिजना मानिसले चाहिँ आइडिया लगाएर परिवार चलाएको छ। कतिजना मानिसले चाहिँ आइडिया लगाएर चाहिँ धेरै कुराहरू गर्न खोज्छ। तर स्वर्गबाट आउने बुद्धिले चाहिँ के गर्छ भने विशुद्ध प्रेम गर्नेमा एउटा व्यक्तिलाई जहिले पनि माथि उचाल्ने, होइन? अनि त्यो व्यक्तिको चाहिँ भलाइ सोच्ने, श्रीमानको भलाइ, स्वर्गबाट आउने बुद्धिले चाहिँ श्रीमानलाई, श्रीमतीलाई, परिवारलाई अनि हामीले चाहिँ गर्नुपर्ने कुरालाई चाहिँ बुद्धिले चाहिँ अति उत्तम हाम्रो जीवनमा काम गर्छ। त्यस कारणले गर्दा हामीले दुई प्रकारको बुद्धिलाई हामीले हेरेका छौँ। तर जुन बुद्धि तपाईँ र ममा छ भने यो बुद्धि चाहिँ तपाईँ र मलाई फाइदा दिने बुद्धि हुँदैन। यो संसारिक बुद्धिले चाहिँ कहिले हामीलाई चाहिँ नि कुबाटोतिर पनि हिँडाइराखेको हुन्छ है। संसारबाट आउने बुद्धि चाहिँ अनआत्मिक बुद्धि हामीले हेऱ्यौँ नि, होइन? यहाँ 14 पदमा याकुबको किताब हामीले हेऱ्यौँ नि, 14 पदमा हामी फेरि पनि फर्किनेछौँ, होइन? याकुब 3:14 पदमा हामीले हेर्दाखेरि चाहिँ यो बुद्धि चाहिँ अनआत्मिक बुद्धि हो, होइन? अनि यो बुद्धिले चाहिँ तपाईँ र मेरो जीवनमा फाइदा ल्याउँदैन है। यसरी भन्दछ कि तर यदि तिमीहरूका हृदय कट र ईर्ष्या स्वार्थपूर्ण अभिलाषा छन् भने चाहिँ यो कुरामा अभिमान नगर। अनि आज हामी कतिचोटि चाहिँ हामी सेवा सङ्गति गर्दै गर्दा चाहिँ फाइदाका कुराहरू हेर्दैछौँ भने, मेरो जीवनमा लाभको कुराहरू मात्रै खोज्दैछौँ भनेदेखि चाहिँ हामी चाहिँ यो बुद्धिले चाहिँ सेवाकाई गर्न सक्दैनौँ, होइन? तर परमेश्वरको वचनले यसरी भन्दछ, तिमीहरूलाई सबै कुरा न्यायसँग छन् तर सबै कुरा चाहिँ फाइदाका छैनन्।
होइन? अनि आज हामी चाहिँ कतिवटा कुरा परमेश्वरमा न्यायसँग छन्। अनि परमेश्वरबाट आउने ज्ञान र परमेश्वरबाट आउने बुद्धि चलाउने मानिस चाहिँ सबैभन्दा संसारको बुद्धिमानी मानिस हो। हालेलुया।
हालेलुया।
किनभने परमेश्वरले बुद्धि मात्रै दिनुहुन्न, परमेश्वरले चाहिँ सल्लाह पनि दिनुहुन्छ है। अनि संसारको सल्लाहले चाहिँ हामीलाई धेरै कुरामा पुर्याउँछ। शरीरको कुराहरू, अनात्मिक सल्लाह छ नि, यो 15 पदलाई हेरौँ सल्लाहको विषयमा। यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन यो, तर यो चाहिँ सांसारिक र अनात्मिक बुद्धि हो भनेको छ। अनात्मिक बुद्धिले चाहिँ नि एकदमै हामीलाई शरीरको बुद्धि हो यो। अनात्मिक बुद्धि चाहिँ शरीरको बुद्धि हो। शरीरको बुद्धिले चाहिँ हामीलाई चाहिँ बदमास गर्नु पनि पुर्याउन बेर छैन। हामीलाई चाहिँ झगडा गर्न, आरिस गर्न, रिस गर्न, डाहा गर्न, फाइदाको कुरा गर्न, टेन्डर हाल्नको लागि सिकाउँदछ यो बुद्धिले। कहिले पनि चाहिँ सानो कुरालाई चाहिँ हेर भन्दै भन्दैन यो बुद्धिले। यो बुद्धिले चाहिँ लाख लाखको कुराहरू गर्ने हैन, सोच विचार गर्ने कुराहरू मात्रै देखाउँछ। अनि यो कुरा गर्दै गर्दा सांसारिक बुद्धिले चाहिँ मानिसहरूलाई चाहिँ भ्रष्ट पारेको छ। सांसारिक बुद्धिले मानिसहरूले आफ्नो घरबारी विहीन भएका छन्। सांसारिक ज्ञान र बुद्धिले आफ्नो परिवार विहीन भएका छन्। संसारबाट आउने बुद्धि चलाउने हैन, अनात्मिक बुद्धि चलाउने मानिस चाहिँ एक्लो भएका छन् हैन। अनात्मिक बुद्धि चलाउने मानिसहरू चाहिँ आज संसारमा धेरै दुःख पाएका छन्। तर जो व्यक्तिले चाहिँ स्वर्गबाट आउने बुद्धि प्राप्त गर्छ र त्यो बुद्धि चलाउँछ, त्यो व्यक्तिको परिवार सफल, सेवाकाई सफल, बिजनेस सफल, सबै कुरा सफल हुन्छ। आज के तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँ राम्रो मान्छे बन्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो कुरा गर्नुहोस्। अनि साँच्चै नै गलाती 6:7 पद तपाईँ पढ्नुहोस्, तिमीहरू चाहिँ धोकामा नपर, परमेश्वरको वचनले भन्छ। अनि आज हामी संसारको बुद्धि चलाउँदै अनात्मिक कुराहरूमा लागेर चाहिँ हामीले चाहिँ धोका खाइराखेका हुन्छौँ। हामीले आफ्नो परिवारबाट धोका, अनि बिजनेसबाट धोका, अनि गर्ने सेवाकाईबाट धोका, हाम्रो जीवनमा चाहिँ धोकै धोका हुन्छ। हाम्रो विश्वासी जीवनमा पनि थुप्रै धोका खाइराखेको हुन्छौँ। हाम्रो जीवनमा धोकै धोका हुन्छ। किन धोका हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरले दिने बुद्धि चाहिँ हामीसँग छैन, स्वर्गबाट आउने बुद्धि चाहिँ हामीसँग छैन। संसारमा धेरै मानिस, मैले अघि पनि भने कि एउटा प्लेन चढाउनु मात्रै होइन, तर आज धेरै मानिसले बुद्धिले धेरै कुराहरू आफ्नो बुद्धि लडाएर गरेका छन्। तर त्यो बुद्धि लाउँदै गर्दाखेरि कति सफल भए, तर कति असफल पनि भए। हालेलुया। त्यस कारणले गर्दा आज हामीलाई ज्ञान र बुद्धिको अभाव छ हैन?
हालेलुया।
के तपाईँ असफल हुँदै हुनुहुन्छ? परमेश्वरको वचनले के भन्छ भने त्यो बुद्धि, शान्तिप्रिय बुद्धि हैन, त्यो शुद्ध बुद्धि, पवित्रताको बुद्धि हैन, भलाइको बुद्धि, त्यो बुद्धि चाहिँ तिमीहरूले सिक। त्यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि हो हैन। स्वर्गबाट आउने बुद्धिसँग चाहिँ कुनै मानिसले पनि के गर्न सक्दैन, त्यहाँनिर चाहिँ बराबर दाँज्न सक्दैन है। अनि जब स्वर्गबाट आउने बुद्धिले चाहिँ एउटा मानिसले चाहिँ धेरै राम्रो काम गर्छ। बुद्धिकै कुरा गर्दाखेरि उदाहरणको लागि परमेश्वरको वचनले के भन्छ भने बुद्धिमानले चाहिँ आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धिले चाहिँ घर भत्काउँछ। अनि मेरो साथीले भन्दै हुनुहुन्थ्यो हिजो अस्तिको दिन वचन सुन्दै गर्दाखेरि एउटा नानी चाहिँ एकदमै जवान हुन आँटेको रहे, टिनेज उमेरको रहेछ अरे। अनि उसको बुवाले चाहिँ उसको परिवारलाई हेरेन, परिवारलाई बिजोग पारो, परिवारलाई चाहिँ मतलब गरेन। अनि उसको छोराले चाहिँ के भन्दै थियो अरे भने म ठुलो भएपछि मेरो बाउलाई काट्छु, ठुलो भएपछि चाहिँ म मेरो बाउलाई मार्छु, हो यस्तो खालको कुरा गर्दै थियो अरे। अनि त्यो बुद्धि चाहिँ आत्मिक बुद्धि हो त अनआत्मिक बुद्धि? अनि आफ्नो बाउले चाहिँ राम्रो घर नचलाएको कारणले गर्दाखेरि, त्यो आफ्नो छोरालाई उसले त्यागेको कारणले, मतलब नगरेको कारण, वास्ता नगरेको कारण, परिवारलाई वास्ता नगरेको कारण उसको छोराको जीवनमा चाहिँ के भयो, बदलाको भावना भयो। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि मेरो साथीले गएर नि, भाइ तिमीले यस्तो कुरा सोच्दै थियौ, अब तिमी यो नगर भन्दाखेरि चाहिँ त्यो नानी धुरु धुरु रुयो अरे, म अब गर्दिनँ, अब म परमेश्वरको खोजी गर्छु भनेर। आज घर बुद्धिले चाहिँ सबै कुराहरू निर्माण हुन्छ। परमेश्वरले चाहिँ बुद्धिले संसार बसाल्नुभयो भने आज तपाईँ र मलाई त्यही बुद्धि परमेश्वरले दिन चाहनुहुन्छ। अनि त्यो पनि के त नझर्किकन दिन परमेश्वरसँग मागोस् भनेको छ। अनि आज हामी त्यो बुद्धि कहाँबाट ल्याउने, कहाँबाट प्राप्त गर्ने, कोसँग सिक्ने, पैसा तिर्ने, कुनैसँग ट्युसन गर्ने जरुरी छैन। जब तपाईँलाई बुद्धिको अभाव हुन्छ, नझर्किकन दिने परमेश्वर याकुब 1:5 अनुसार यदि गएर माग्नुहुन्छ भने परमेश्वरले प्रशस्तै तपाईँलाई त्यो बुद्धि, त्यो ज्ञान दिनुहुन्छ। अनि यदि हामी त्यो बुद्धिमान भएर चाहिँ एउटा व्यक्तिको लागि शान्तिपूर्ण बुद्धि चलाउँदैछौँ भने हैन, हामीलाई जब त्यो बुद्धि चलाउँदै गर्दा परमेश्वरले चाहिँ स्वर्गबाट तपाईँ र मलाई हेरिराखेको हुनुहुन्छ। हालेलुया। अनि तपाईँलाई परमेश्वरको वचनमा एक ठाउँमा के भनेको छ भने ज्ञानमा ज्ञान थप, परमेश्वरले चाहिँ ज्ञानमा बढौती, बुद्धिमा बढौती, तपाईँ र मेरो शान्तिपूर्ण कुराहरूमा बढौती, तपाईँ र मेरो काममा पनि बढौती गर्नुहुनेछ। हालेलुया। त्यस कारणले गर्दा यदि हाम्रो बुद्धि हाम्रो ज्ञान चलाउँदैछौँ भने आजदेखि तपाईँले खारेज गर्नुहोस् है। मैले यो भन्न खोजेको होइन, बुद्धि नै छैन ज्ञान नै छैन परमेश्वरले दिनुहुन्छ भन्दै हिँड्नुभयो भने त फेरि खतमै भयो। तपाईँले केही काम गर्दै हुनुहुन्छ भने एकचोटि परमेश्वरलाई सोध्नुहोस् अनि माग्नुहोस्। अनि धेरै भाइ बहिनीहरूले प्रार्थना गऱ्यौँ, अब हामी विदेशको लागि प्रोसेस चाल्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर होइन, धेरै मानिसहरूले चाहिँ आफ्नो बुद्धि आफ्नो आफ्नो ज्ञान लडाएको कारणले गर्दा आज धेरै घरबार विहीन भइरहेछन्। यहाँ कतिचोटि हामीले चिनेको भाइहरूले है, कसैले क्यानाडाको सपना देखायो, कसैले अमेरिकाको सपना देखायो, कसैले चाहिँ अरू ठाउँको सपना देखायो। कतिजना मानिस चाहिँ आज बुद्धि र ज्ञानले चाहिँ मै खाउँ, मै लाउँ, मै मजस्ती गरौँ, म मात्रै धनी हुँ भन्ने बुद्धि लडाइरहेको छ आज मानिसले। शान्तिपूर्ण बुद्धि छैन होइन, हरेक मानिससँग चाहिँ शुद्ध बुद्धि नभएको कारणले त्यो जालमा चाहिँ आज को पसेको छ, हाम्रो विश्वासीहरू फसिरहेछ होइन। अनि एउटा भाइलाई भनेछ कुनै उसको साथी, मिल्ने साथीले, उसले चाहिँ क्यानाडामा लान्छु, थोरै पैसामा लान्छु, अनि त्यो ठाउँमा गएपछि त पैसा महिनाको 1.5-1.5 लाख रुपियाँ हुन्छ होइन। उसले गर्दै गरेको त्यो तलको कामहरू छोड्यो अनि उसले चाहिँ महिनाको 1.5 लाखको सपना देख्दाखेरि यहाँ सबैसँग ऋण भत्कायो, ऋण भत्काएर अनि त्यो ठाउँमा हाल्यो। अन्तिममा क्यानाडा पनि छैन, हङकङ पनि छैन, मान्छे नै पो छैन पैसा लिएर। अनि अहिले चाहिँ सबै मानिसहरू उसको घरमा चाहिँ ऋण उठाउन आउँदै गर्दाखेरि नि है, उसलाई चाहिँ अहिले गाह्रो पर्यो। ऊ जे कुरामा बाइबलले के भन्छ भने भक्ति चाहिँ एउटा के अरे मिठो लाभ हो अरे क्या, सन्तुष्टि सहितको भक्ति नै मिठो लाभ। तपाईँसँग जति छ नि होइन, त्यो कुरामा परमेश्वरले चाहिँ बढौती गर्नुहुन्छ होइन। हामीले हेर्छौँ भने सरापतको विधवाको त्यो ढुङ्ग्रोको पिठोमा, त्यो गरिएको तेलमा चाहिँ परमप्रभु परमेश्वरले आशिष दिनुभयो। हालेलुया। तपाईँसँग जे छ त्यो कुरा तपाईँले बढाउनुहोस्।
हालेलुया।
तपाईँसँग सिप होला, कपडा सिलाउने सिप होला होइन, कार्पेन्टरको सिप होला, तपाईँसँग गाडी बनाउने सिप होला, ग्यारेजको सिप होला होइन, तपाईँसँग छोरी मान्छेसँग बुनाइ सिलाइ गर्ने सिप होला। तपाईँले एकैचोटि विदेशको सपना नदेख्नुहोस् न। त्यो कुरामा तपाईँ प्रार्थना गर्दै, त्यो कुरामा तपाईँले चाहिँ प्रभुसँग आशिष माग्दै अनि परमेश्वरलाई त्यहाँबाट तपाईँले पाएको आशिषबाट चाहिँ प्रभुलाई छुट्याउँदै जानुहोस् त, परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। हालेलुया। मैले पनि खुब बुद्धि लडाएँ, ज्ञान लडाएँ।
हालेलुया।
मैले सोचेको थिएँ म विदेश जान्छु, पैसा कमाउँछु अनि ल्याउँछु अनि एकदमै सबैलाई सहयोग गर्छु भनेर पासपोर्ट बनाएँ। मलाई प्रभुले सेवाकाईमा बोलाएको रहेछ नि। मैले हेर्नुहोस् है, मैले पेसा कति बदलेँ। मैले फालफुल बेचेँ, बदम बेचेँ, सब्जी बेचेँ, गाडी कुदाएँ, गलैँचा बुनेँ, कटिङ सिकेँ होइन, केही नभएर खोलाको बालुवा धरी मैले झिकेँ होइन, मानिसको घरमा काम गर्दै हिँडेँ होइन, यस्तो भित्तामा पेन्टिङ गर्दै हिँडेँ, काठको त्यो कलर लाउने काम गर्दै हिँडेँ, केही गर्दा पनि भएन। अनि अन्तिम मेरो निर्णय चाहिँ के भयो, विदेश गएर पैसा कमाएर ल्याउँछु। अनि त्यति बेलामा नि नलागेको ऋण पनि मलाई लाग्यो होइन। अनि जब मैले विदेश जानको लागि पासपोर्ट बनाएँ, केही काम गर्दा सफल भइनँ, अब यो चाहिँ सफल होला कि भनेर मैले त्यो गर्दै गर्दाखेरि नि मेरो छातीमा त यत्रो यत्रो दाग देखियो होइन। अनि यस्तो साह्रो मैले एउटा आमाको घरमा बसेको थिएँ, कोठा पनि थिएन त्यति बेला, बिजोक हुँदै। अनि राति 12 बजे निर्णय गरेँ मैले, प्रभु अब म तपाईँको सेवा गर्छु, मरे पनि बाँचे पनि म तपाईँको पछाडि लाग्छु भनेर उहाँको पछि लागेँ। ऋण थियो र पनि परमेश्वरको पछि लागेँ, सबै छोडिदिएँ मैले, गाडी पनि छोडिदिएँ, अब सबै योजनाहरू छोडेर जब मैले प्रभुको पछि लागेँ, केही दिन चाहिँ दुःख भयो मलाई। काँचो बयरहरू खाँदै हिँडेँ म, काँचो आँपहरू खाँदै हिँडेँ, छोरा मान्छेको चप्पल छोरी मान्छे भए पनि टेक्दै हिँडेँ, जाडोमा लुगा नभएर कोल्ड डायरिया भएर एकदमै सुत्ने गरी पनि भएँ। जीवनमा थुप्रै दुःखहरू चाहिँ आयो, तर मैले परमेश्वरमा गरेको निर्णय मैले बदलिनँ। अनि जब वर्ष बित्दै गयो नि, 4 वर्ष 5 वर्ष लाग्यो, अनि मैले इमान्दारी साथ त्यो ऋणहरू तिरेँ। अनि त्यो ऋणबाट जब म फुर्सद भएँ नि, परमेश्वरको सेवाकाई गर्दै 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 म यहाँसम्म आइपुगेको छु। आज प्रभुले मलाई भोकै तिर्खै राख्नुभएको छैन, नाङ्गो राख्नुभएको छैन। अनि आज परमेश्वरले दिने भन्दा पनि बढी, परमेश्वरले दिन चाहेको आशिषभन्दा पनि बेग्लै प्रकारको हामी बुद्धि लडाउँछौँ भने त्यो चाहिँ सफल नहुँदो रहेछ। हालेलुया। यस कारणले गर्दा तपाईँ चाहिँ स्वर्गको बुद्धिसँग तपाईँले काम गर्नुभयो भने परमेश्वरले तपाईँलाई चाहिँ जिरोबाट चाहिँ हिरो बनाउने परमेश्वर हाम्रो हुनुहुन्छ।
हालेलुया।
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 त्यस कारणले गर्दा आजसम्म हामीले लगाएको बुद्धि, हाम्रो ज्ञान, हामी चाहिँ पुरै परमेश्वरसँग चाहिँ सोधेर मात्रै हामीले लगाएको ज्ञान, हामीले लगाएको बुद्धि चाहिँ परमेश्वरको इच्छा अनुसारको छ कि छैन। यदि त्यो बुद्धि अनुसारको छ भने तपाईँ अवश्य सफल हुनुहुन्छ। यदि होइन भने तपाईँले जति गर्नुहोस्, तपाईँ टाउको फुटाउनुहोस्, तपाईँ लाख लाखको बिटा बोकेर हिँड्नुहोस्, तपाईँको बिजनेसको बाटो खुल्दैन, तपाईँ पैसावाला भएर पनि है। तर तपाईँले कोसिस गर्नुहोस् न, त्यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ विधवाको गरियोमा तेल थप्ने परमेश्वर, तपाईँसँग जे वरदान छ त्यो वरदानमा थपिदिने परमेश्वर हुन्छ। हालेलुया। त्यस कारणले गर्दा यो दुई किसिमका बुद्धिको भिन्नतामा हेऱ्यौँ र स्वर्गीय बुद्धि नै तपाईँहरू रोज्नुहोस् भन्ने मेरो सल्लाह छ, अनि मैले पनि रोज्नुपर्ने सल्लाह छ। जब तपाईँहरू म ज्ञान र बुद्धिमा, स्वर्गीय ज्ञान र बुद्धिमा चल्छौँ, तपाईँहरू मेरो परिवार सबैलाई चलाउन सकिन्छ। हालेलुया। परमेश्वरले नै यति साह्रो सोलोमन राजाले चाहिँ ज्ञान र बुद्धि मागे। उनी राजा थिए र पनि उनले ज्ञान र बुद्धि मागेको कारण परमेश्वर चाहिँ प्रसन्न हुनुभयो। यदि तपाईँ र म ज्ञान र बुद्धि माग्छौँ भने परमेश्वर चाहिँ खुसी हुनुहुन्छ। हालेलुया। तर नमागेको कुरा पनि सोलोमन राजालाई थप्नुभयो। हेर, तैँले न शत्रुको तैँले चाहिँ शरीर मागिस्, न तैँले आयु मागिस्, होइन, न धन सम्पत्ति मागिस्, तर तैँले ज्ञान बुद्धि मागेको कारणले गर्दा अब म तँलाई नमागेको कुरा दिन्छु। त्यो नमागेको कुरा के भने तँलाई धन सम्पत्ति पनि दिन्छु। तँभन्दा अगाडि यस्तो कोही थिएन, न त पछाडि हुनेछ। परमेश्वरले चाहिँ सोलोमन राजालाई भन्नुभयो। हालेलुया। तब परमेश्वरले चाहिँ त्यो ज्ञान बुद्धिसँग उनीलाई धन सम्पत्ति दिनुभयो। तीभन्दा धनी राजा चाहिँ कोही पनि थिएन। हालेलुया। त्यस कारणले गर्दा यदि तपाईँ ज्ञान र बुद्धि परमेश्वरसँग माग्नुहुन्छ, त्यो बुद्धिमा चल्नुहुन्छ भने परमेश्वरले तपाईँलाई सबै कुरामा सहायता गर्नुहुन्छ। हालेलुया। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनु आजको वचनबाट। फेरि पनि सबैलाई जय मसीह।